अब हाम्रो भोलिन्टियर ओरिएन्टेसन क्लास हुँदैछ। यसमा चाहिँ हामीले नयाँ भोलिन्टियर इभेन्टको लागि आउने भोलिन्टियरहरूले चाहिँ हाम्रो 8जना मार्सल्सहरू छ। एभ्री रुटमा चाहिँ एभ्री जङ्सनहरूमा मान्छेहरू कसरी बस्ने, कहाँ बस्ने, मार्सलहरूको इन्ट्रोडक्सन पनि हुन्छ। अनि प्लस हाम्रो भोलिन्टियरहरूसँग पनि चिनाजाना भोलिको दिनमा सजिलो हुन्छ भनेर। अनि अर्को कुरा चाहिँ अब यो जस्तै यहाँ अलिकति हाम्रो देखिरहेको पनि छ, यो चाहिँ कार्यक्रममा चाहिँ को कोलाई कता कता एक्सेस पाउँछ भन्ने कुराहरू चाहिँ हामी यहाँ सबै बुझाउँछौँ। अनि मेडिकल टोली कता छ, भोलिको दिनमा ट्रबल सुटरलाई फोन गर्नु पऱ्यो भने कसलाई फोन गर्ने इत्यादि कुराहरू चाहिँ इभेन्टको बारेमा चाहिँ भोलिन्टियरले गर्नुपर्ने कामहरू चाहिँ सबै यहाँ अहिले चाहिँ हामी भन्दैछौँ।
जस्तै भलिन्टियरले चाहिँ अब यो एउटा कसरी एज अ भलिन्टियर गर्नको लागि चाहिँ उहाँहरू तपाईँहरूसँग आफै होइन एप्लिकेसन दिनुहुन्छ, अरू कसरी जोडिनुहुन्छ भलिन्टियरहरू गर्न चाहनेहरू चाहिँ?
त्यो चाहिँ यो चाहिँ कस्तो छ भने अब हामी चाहिँ आफै नै चाहिँ एउटा अरूकोबाट मिलेर भए पनि एउटा चाहिँ समाजलाई सेवा गरौँ न त भनेर हामी चाहिँ त्यसरी आयौँ। पछि भाइहरू आफै आउने पनि छ, कति चाहिँ अनलाइन फर्म भर्नेहरू छ, कति चाहिँ साथीभाइले चाहिँ लिएर आएर चाहिँ बिस्तारो बानी बस्दै बस्दै गरेर चाहिँ त्यसरी आएको छ भोलिन्टियरहरू चाहिँ।
तपाईँहरूले आह्वान पनि गर्नुहुन्छ
हजुर, हामीले चाहिँ अनलाइन फर्महरू पनि खोल्छौँ भोलिन्टियरको लागि।
भलिन्टियरको लागि, यसरी काम गर्न चाहनेहरू चाहिँ जोडिन सक्नुहुन्छ भनेर।
हजुर हजुर, कामहरू हजुर।
उहाँहरू आउँदै गर्दा उहाँहरूको एक्सपेक्टेसन चाहिँ के हुन्छ?
लर्निङ नै भनौँ न, सुरुमा चाहिँ उनीहरूले चाहिँ सिक्ने नै, सिक्नुकै लागि चाहिँ आउने। अब कति चाहिँ हाम्रोमा चाहिँ पहिलाको साल चाहिँ मेडिकल फिल्डबाट धेरै आउनु भएको थियो, तर लास्ट इयरबाट अब यहाँ चाहिँ मेडिकल पढ्ने अब उहाँहरू पनि गइहाल्नु भयो होला, मेसेजहरू चाहिँ गर्नुहुन्छ उहाँहरूले। उहाँहरूको नै पनि त्यही छ, अब जस्तै चाहिँ सेवा गरौँ हामी पनि अरूको मार्फतबाट भए पनि एक्लैले नगरी सक्दैन होला, त्यही भएर ग्रुपमा आउने भन्ने कुरा चाहिँ। अनि सिक्ने कुरा पनि हुन्छ यहाँ चाहिँ, भोलिन्टियरले चाहिँ तपाईँको धेरै कुरा सिक्छ क्या यहाँ चाहिँ धरान रनमा चाहिँ, जस्तै म्यानेजमेन्टको कुराहरू भयो है, अनि अब पब्लिक स्पिकिङहरूदेखि लिएर चाहिँ सम्पूर्ण कुराहरू चाहिँ विदेशमा चाहिँ तपाईँले फी तिरेर सिक्नुपर्ने कोर्सहरू चाहिँ यहाँ चाहिँ फ्री अफ कस्टमा भनौँ न।
जस्तै
अब आधिकारिक त्यो सर्टिफाइड त नहोला, तर लाइफमा चाहिने कुराहरू चाहिँ म्यानेजमेन्टहरूदेखि लिएर चाहिँ ह्यान्डलिङहरूदेखि लिएर सबै कुराको चाहिँ यहाँ त्यो सिक्नुलाई पनि आउँछ।
जस्तै धरान रन अहिले 14 संस्करणसम्म आउँदाखेरि नेपालको बिगेस्ट रनिङ होइन एउटा गेम हुँदै गर्दाखेरि तपाईँले भलिन्टियर म्यानेजमेन्टमा पनि उत्तिकै एउटा पर्फेक्टनेस चाहिँ अब हामीले देख्छौँ होइन।
हजुर हजुर।
खास यो यसरी डेभलपमेन्ट हुनका लागि त्यो दिनहरूलाई तपाईँहरूले पनि कसैसँग सिक्दै आउनुभयो? यो टिम के थियो, त्यो तपाईँको फर्मालिटी के के थियो र कस्तो हुन्छ?
रनिङ म्यानेजमेन्टमा चाहिँ मैले पनि यो धरान रनमै आएर चाहिँ हाम्रो सिनियर दाई पनि हुनुहुन्छ लोक लिम्बू, मभन्दा अगाडि चाहिँ उहाँ हुनुहुन्थ्यो। उहाँलाई हेरेर नै चाहिँ मैले चाहिँ यसरी गर्नुपर्ने रहेछ काम, मभन्दा जुनियर अथवा मभन्दा मुनिकोलाई चाहिँ कसरी काम गराउने कसरी गर्ने भन्ने चाहिँ सुरुदेखि नै मैले चाहिँ दाईलाई नै हेरेर म पनि यहाँ स्टार्टिङ धरान रन सुरु भएदेखि नै छु। मेरो अगाडि चाहिँ त्यही दाईहरूलाई नै सिकेर मैले अब त्यस्तो क्लास कोर्स भन्ने नै चाहिँ छैन, हेरेर नै सिकेर चाहिँ हामीले यतिसम्म चाहिँ अहिले गरिरहेछौँ।
भनेपछि जस्तै इन्जुर्ड होला, मेडिकल डिपार्टमेन्ट भयो होला होइन, तपाईँहरूको यो यसपालिको संस्करणमा चाहिँ के छ एम्बुलेन्सको कुराहरू, जस्तै हामीले त इन्सुरेन्सको कुराहरू पनि थाहा पायौँ होइन, यो अगाडिको दिनमा इन्सुरेन्स किन भएन र अब के अब इन्सुरेन्स चाहिँ गर्नुपर्ने रहेछ भन्ने तपाईँले महसुस गर्नुभयो कि त्यो इन्सिडेन्टहरू भयो के थियो,
हजुर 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 हजुर। यसपालि यो चाहिँ हामीले पहिलादेखि नै 2 वर्ष अगाडिदेखि चाहिँ सोच राखेको इन्सुरेन्सको चाहिँ गर्नै पर्ने रहेछ भन्ने। अब सिक्दै जाने क्रममा चाहिँ हामीले यसपालिदेखि चाहिँ गर्दै आएको।
किन त्यस्तो इन्सिडेन्टहरू पनि भयो, एक्सिडेन्टहरू
त्यस्तो इन्सिडेन्ट त भएको छैन, र पनि हेल्थ एन्ड सेफ्टी चाहिँ हामीले फर्स्ट हेल्थ एन्ड सेफ्टीलाई नै चाहिँ अलिकति इम्पोर्टेन्स दिएर भोलिको दिनमा केही होला कि भन्नेमा चाहिँ जरुरी छ।
हुन सक्ने जोखिमलाई पनि कभर गरौँ भन्ने छ।
हजुर हजुर, अब चाहिँ इन्सुरेन्स चाहिँ जरुरी नै रहेछ भन्ने हिसाबले चाहिँ अब भएर गर्नुभन्दा पनि चाहिँ हुनुभन्दा अगाडि नै गरौँ न भन्ने चाहिँ त्यस्तो छ।
ओके, अब ओके
अनि अर्को कुरा चाहिँ तपाईँको लास्ट इयरभन्दा यसपालि चाहिँ हाम्रो जस्तै विराट मेडिकल कलेजले गर्दा हामीलाई पार्टनर पनि हुन्छ हाम्रो, उहाँहरूले चाहिँ एम्बुलेन्स यसपालि पहिला हाम्रो 3टा कुद्थ्यो भने यसपालि चाहिँ ओभरअल रुटमा 6वटा एम्बुलेन्स हुन्छ। अनि मेडिकल टोलीहरू पहिलाभन्दा अझै ज्यादा पनि छ, मोबाइल पनि भइरहेको हुन्छ, उनीहरू हिँडी पनि रहेको हुन्छ, प्लस मेडिकल स्पट नै हुन्छ हाम्रो, 4 ठाउँ छ रुटभरिमा। त्यस्तो पहिलाभन्दा।
युगलजी, जस्तै हुन्छ नि धरान रनमा मात्रै कुद्ने पनि हुनुहुन्छ होला होइन, जस्तै तपाईँहरूसँग त अब as a volunteer as a उहाँहरूसँग सँगै हुनुहुन्छ कुद्दै गर्दाखेरि नै सेफ्टीको हकमा पनि होइन, कस्तो कस्तो हुनुहुन्छ? लाइक अब एज अ प्रोहरू पनि हुनुहुन्छ, यत्रो प्र्याक्टिस गरेर पनि कुद्नेहरू हुनुहुन्छ होइन, कस्तो कस्तोहरू चाहिँ हुन्छ नि, एउटा त्यो के रमाइलो अनुभवहरू केही छ हाम्रो कुद्नेहरू चाहिँ लड्नु भएको, नसक्नु भएको, सास बढेर म कुद्छु भन्ने तर अब हेल्थले नदिएको, त्यस्तो केहीहरू अनुभवहरू सेयर गर्नु न।
त्यस्तो अब म चाहिँ खास त्यो रुट म्यानेजमेन्टमा हिँडेको हिँडै गर्छु इभेन्टको दिन चाहिँ, अनि त्यस्तो देखेको चाहिँ छुइनँ। तर अलिकति फनी चाहिँ के हुन्छ भने स्टार्टिङ लाइनमा अब चाहिँ विनरहरू भनेको त उनीहरूको पेसै राम्रो हुन्छ नि त सुरुदेखि नै। नर्मली कुद्नेहरूले चाहिँ फन रनरहरूले पनि त्यो 100-200 मिटर चाहिँ फर्स्ट सेकेन्डै आइदिने, अनि त्यहाँदेखि चाहिँ अब अरू उता गइँदै गएपछि छैन फेरि, अनि त्यहीँ कति चाहिँ गलेर छोड्ने, त्यस्तोहरू एक दुईजना चाहिँ त्यस्तो देखेको छ।
होइन, अब एक्ज्याक्टली कुदी फलो गर्दाखेरि उहाँहरूलाई के चाहिँ एम्बुलेन्समा हाल्नुपर्ने उहाँहरूलाई नै हुन्छ के छ?
आफ्नो पेसभन्दा ज्यादा चाहिँ अब विनरको पेसलाई चाहिँ फलो गर्नु खोज्दाखेरि हजुर त्यस्तो चाहिँ हुन्छ। स्टार्टिङमा त हुँदैन त्यो, मेन हाम्रो अब हजुर हजुर लास्टमा चाहिँ लास्टको चाहिँ कोही चाहिँ कस्तो हुन्छ भने कति चाहिँ तपाईँको चाहिँ राति लेट सुतेर निन्द्रा नपुग्ने, पानीहरू चाहिँ टाइममा नखाने, अथवा चाहिँ प्र्याक्टिस छैन, अब अलिकति फिजिकलमा पनि एक्सर्साइजहरू अलिकति वर्कआउटहरू कार्डियोहरू यताउता गरेको छैन भने चाहिँ उसले चाहिँ जिउभन्दा ज्यादा प्रेसर दियो भने चाहिँ भएको छ।
200-300 मिटर कुदिसकेपछि
त्यस्तो चाहिँ हामीले हरेक वर्ष त्यो ठुलो इन्जुरी चाहिँ होइन, तर मसल्स क्र्याम्पहरूदेखि लिएर पेट दुख्नेहरू, डिजिनेसहरू भएकोले गर्दाखेरि चाहिँ एम्बुलेन्समा दुई तिनजना चाहिँ ल्याइरहेको हुन्छ।
के भन्न चाहनुहुन्छ त अहिले? अब हुन्छ नि रनर्सहरू तयारी भइराख्नु भएको छ 9 गतेको लागि, प्र्याक्टिस पनि गरिराख्नु भएको छ होला, प्रिपरेसन वार्मअप र के भन्न चाहनुहुन्छ?
हजुर। अब त्यो चाहिँ प्रोफेसनल जो अहिले कुदिराख्नु हुनेहरूलाई त उहाँहरूलाई खासै केही भन्नु पर्दैन, तर हजुर उहाँहरूलाई चाहिँ थाहा हुन्छ।
मलाई थाहा छ
तर जो अरू अन्य हुनुहुन्छ कुद्नु आउँदा एकदम यो चाहिँ फन रनको हिसाबमा आइदिनु होला।
के वार्मअप पनि चाहियो होला, प्र्याक्टिस पनि त चाहियो होला, फेरि कुद्दा पनि कसरी कुद्ने त फेरि?
वार्मअपहरू वार्मअप प्र्याक्टिसहरू चाहिँ हजुर त्यो चाहिँ आफ्नो पेसमा कुद्नु पर्यो, अनि ज्यादा जोर नगरिदिनुहोस् है, अरूको पेसमा कुद्ने जोर नगरिदिनुहोस्, आफ्नो पेसमा। बरु गल्यो भने हिँड्दै हुन्छ कि कसरी हुन्छ कम्प्लिट गर्नुहोस् फन तरिकाले। एउटा यो चाहिँ धरान रन चाहिँ म चाहिँ के भन्छु भने एउटा फेस्टिभल पनि हो क्या, फेस्टिभल चाहिँ मनाउनुहोस् भन्ने त्यति नै हो मेरो चाहिँ। अब सबैजना समयमा आइदिनु, अनि यो हाम्रो मात्रै होइन, सबै धरानवासीकै रन हो, रनरहरूले पनि आफ्नो ठाउँबाट सहयोग गर्नु पर्यो।
यसपालि के रुटहरू अनि टाइमिङहरू केही चेन्जहरू छ?
त्यस्तो छैन। अब हाम्रो त्यही 3 वर्ष अगाडिदेखि ओपोजिट डाइरेक्सनमा चाहिँ कुदेको वान वेले गर्दा त्यस्तो चेन्ज चाहिँ केही छैन यसपालि, सबै एज युजलै छ।
टाइमिङ स्टार्ट कति बजे हुन्छ?
हाम्रो 7:30मा एक्ज्याक्ट हुन्छ। हजुर हजुर, त्यसमा चाहिँ हजुर हाम्रो तपाईँको रनर नआओस् कि गेस्ट नआओस् कि टाइममा, त्यो हामी चाहिँ कसैलाई पर्खिँदैन रनर्सहरूलाई, त्यो चाहिँ किनकि यो 14 वर्ष भइसक्यो अहिलेसम्म हाम्रो चाहिँ 1 मिनट लेट भएको छैन स्टार्टिङमा चाहिँ।
7:30मा चाहिँ एक्ज्याक्ट स्टार्ट पोइन्टबाट सुरु हुन्छ।
त्यही भएर टाइममा आइदिनु होला सबै। अब लेट आउनु भने धेरै पछाडि पर्नुहुन्छ फेरि, अलिक अगाडि आउनुको लागि टाइममा पनि आइदिनु पर्ने हुन्छ।
ल, thank you so much, all the best. यहाँ ढिलो पनि भयो जस्तो लाग्यो र अब तपाईँहरूको ओरिएन्टेसन क्लासेसहरू स्टार्ट हुन्छ होइन?
हजुर अब हजुर
ओके, तपाईँको समय र केही सजेसनको लागि धन्यवाद।
हुन्छ, हस्, thank you very much.